हामी युकेमा तपाईँहरू यहाँ आन्दोलन गरेको देखेर अत्यन्तै हामी प्रभावित छौँ र तपाईँहरू त्यहाँ जुलुस गर्दै गर्दा हामी पनि त्यहाँ काम जागिर गरिरहँदाखेरि पनि जुलुस गरेको सोचेर सम्झेर हामीले चाहिँ तपाईँहरूको ऊर्जा भर्नको निम्ति सहयोग सङ्कलन इन्डिपेन्डेन्टली रूपबाट हामीले गरेका छौँ। योभन्दा अगाडि लाजेहाङको निमित्त हामीले 5 लाख उहाँको परिवारलाई प्रदान गर्यौँ र आन्दोलनको निमित्त पुप न पुप 1 लाख हामीले दिइसकेका छौँ। त्यो पहिलो चरणको सङ्कलन थियो र दोस्रो चरणको सङ्कलनमा हामी अहिले 11 जनाले चाहिँ यो पैसा सङ्कलन गरेका छौँ, झन्डै 1,50,000 जस्तो। तर त्यसमा चाहिँ हामीले के सोचेका थियौँ भनेदेखि 40% घाइतेहरूको उपचारको निम्ति र बाँकी 60% चाहिँ आन्दोलनको निमित्त भनेर हामीले चाहिँ नि सल्लाह गरेका छौँ। र त्यही आन्दोलनको निमित्त छुट्याइएको 40,000 अन्तर्गत चाहिँ म यहाँनिर अहिले चाहिँ यो मसँग हातमा 10,000 छ, भरे म यहाँबाट जानुभन्दा अगाडि त्यो पुरा गरेर जान्छु, होइन? अनि 20,000 चाहिँ अहिले म हस्तान्तरण गर्न गइरहेको छु। र यो पैसा रकम चाहिँ युकेमा हामी सबैले धेरैले उठाइरहेका छौँ। हामी तिनजना विशेष गरेर भरतमणि चोङलाङ हुनुहुन्छ र जितेन्द्र चेम्जोङज्यू हुनुहुन्छ र म विश्वास तिर्केला। हामी चाहिँ कुनै पनि पार्टीसँग आबद्ध नभइकन, कुनै पनि जातीय संस्थासँग आबद्ध नभइकन स्वतःस्फूर्त हामीले चाहिँ ग्रुप बनाएर उठाउँदै आएका छौँ। र यो दोस्रो चरणको कार्यक्रम हामीले हिजो बन्द गरेका छौँ। अब तपाईँहरूको यहाँ आन्दोलन जति चर्किन्छ, हामी त्यति नै फेरि तेस्रो चरणको पनि हामी त्यहाँ उठाउँछौँ। र हामीले अर्को के पनि सोच्दै आएका छौँ भने तपाईँहरू दिनभरि लगाएर विराटनगरमा चाहिँ जुलुसमा हिँड्नुहुन्छ भने त्यो दिन हामी त्यो ठाउँमा जागिर गरिरहेका हुन्छौँ भने त्यो दिनको जागिरको पैसा हामी आन्दोलनमा दिनेछौँ। यति भन्दै यो चाहिँ हस्तान्तरण गर्न चाहन्छु। र अब एउटा कुरा मात्रै म के भन्न चाहन्छु भने म पनि यो अभियन्ता हुनुको नाताले नि हामीले सबै कुरा राम्रो गर्दै आएका छौँ, गर्दै आउनुभएको छ, तर एक दुईवटा सानोतिनो कुरामा चाहिँ अलिकति सिन्सियर हुनुपर्छ कि जस्तो मलाई लाग्छ। त्यो चाहिँ के हो भनेदेखि हामीले सोसल मिडियातिर त्यो अरूको कोडिङ गरेर राख्दाखेरि नि जस्तै शब्दको भन्न शक्तिलाई चाहिँ अलिकति याद गर्नुपर्छ कि जस्तो लाग्छ। जस्तै केपी ओलीको चाहिँ नि विरोध गर्नु छ, केपी ओली बा, केपी ओली महाराज भनेर चाहिँ हामी लेख्छौँ। त्यसले चाहिँ के गर्छ भनेदेखि सबै हामी एउटै लेभलको सोचाइमा हुँदैनौँ, एउटै लेभलको बुझाइमा हुँदैनौँ। तपाईँले चाहिँ उसलाई उडाएको हो वास्तवमा, तर अरू जेनरल मान्छेले चाहिँ फेरि त्यही उडाएको कुरा चाहिँ सही हो भनेर लिन सक्छ। त्यसैले हामीले यो पाटो चाहिँ खुबै ख्याल गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र अर्को दोस्रो कुरा चाहिँ के आग्रह गर्न चाहन्छु भने हामी दिनभरि यहाँनिर समय बितायौँ, अब हामीले गएर कम्तीमा 2 मिनटमा 3 वाक्यको मात्रै न्युज लेख्ने बानी गऱ्यौँ भनेदेखि त्यसले चाहिँ ठुलो काम गर्छ भन्ने चाहिँ आग्रह। Thank you. म यो हाम्रो संयोजकज्यूलाई चाहिँ दिन चाहन्छु।
ओके, धन्यवाद ऋषिकेश साकुटीलाई।